पढ्नै जान्दैन त 90 भनिहाल्ने भयो। र चिनका चाहिँ पढ्न जान्छन् 12 तिया कति भन्छन्, 36 भन्छन् भनेर सम्झिनु भने बिर्सिन्न। र यसको अब जम्मा सिमाना त कण्ठ गर्नु परेन। कुल अन्तर्राष्ट्रिय नेपालको सिमाना कति छ भन्यो भने नेपाल कुल दुईटा जोडियो भनेपछि अब 6 6 को 6 भइगयो। अब जोड्ने हो भने पनि तपाईँ सिधै 6 को 6 भइगयो, त्यसपछि चाहिँ 6 9 6, अब त मलाई यादै भइगयो यो के जोड्ने हो, तपाईँले जोडेर पढ्न सक्नुहुन्छ। 29-26 किलोमिटर है, मलाई त अब यादै छ 29-26 किलोमिटर भनेर चाहिँ तपाईँले जोडेको दुइटै है, 6 को 6 9 3 12 को 2 हात 1 6 2 8 1 9 अनि 1 1 2 गरेर चाहिँ 29-26 किलोमिटर चाहिँ के छ नेपालको कुल अन्तर्राष्ट्रिय सिमाना छ। बाह्य देशसँग नेपालको यति कति सिमाना छ भनेपछि यति छ। यो दुईटालाई जोडे पुग्छ। भारतका पढ्न जाँदैन के भन्छन् अरे 16 तिया 90 भन्छन् है। चिनका पढ्न जान्छन् त्यसैले 12 तिया कति भन्छन् 36, सत्य भयो नि त है। अब 6मा जानु, म एक एक गरेर गएको छु है, चाहिने चाहिने कुरा मात्रै जान्छु, अरू पछि जान्छु है। अब हेर्नुहोस् केही जान्नु पर्यो है नेपालको चाहिँ नेपाल। अब तपाईँलाई भन्नुहोस्, अब तपाईँलाई अझ अर्को फर्मुला जान्छु। 5मा चाहिँ 6मा चाहिँ विविध जानकारी भन्छु, पहिला विविध जानकारी भनेर भन्छु। यो विविध जानकारीमा चाहिँ यहाँ चाहिँ केही चाहिने कुरा मात्रै लेखाउँछु है। म एकदम चाहिँ तपाईँलाई सर्टमा गएको छु है, चाहिने कुरा धेरै गहिरो गएको छैन। तपाईँले चाहिँ नेपाल समुद्र सतहबाट कति टाढा छ भनेर सोध्यो। नेपाल समुद्र सतहबाट नेपालको दूरी भन्दा नि हुन्छ है। समुद्र सतहबाट नेपालको दूरी, समुद्र सतहबाट नेपालको दूरी कति छ त भन्ने हो भने चाहिँ 1127 किलोमिटर। कति रहेछ अरे 1127 किलोमिटर, अथवा यो माइलमा पनि जान्नु होला साथीहरू, अथवा 700 माइल, अथवा चाहिँ 700 माइल के छ नेपालको समुद्र सतहबाट के छ चाहिँ यति चाहिँ तपाईँको के छ नेपालको चाहिँ दूरी छ समुद्र सतहबाट। र यो समुद्र कुन हो, नेपालको नजिकको चाहिँ समुद्र कुन हो भनेपछि नेपालबाट नजिकको समुद्र वा खाडी, नजिकको खाडी भनौँ अझ, जसले त्यही खाडी अन्तर्गत समुद्र रहेको छ। खाडी भन्यो भने बङ्गालको खाडी है, बङ्गालको खाडी चाहिँ नेपालबाट नजिकको खाडी कति टाढा छ भन्यो भने 1127 किलोमिटर है नेपालबाट है। यति चाहिँ जान्नु पर्यो। अहिले नेपालको भौगोलिक अवस्था आएको छैन, नआत्तिनु, म यो चाहिँ अवस्थितिको बारेमा भन्दैछु म, तपाईँलाई पछि हिमाल पहाड तराईको बारेमा थोरै भन्छु, नआत्तिनुहोस् है तपाईँ। त्यसपछि नेपालबाट नजिक रहेको देश, नेपालबाट नजिक रहेको देश अब कुन होला यो त मैले भन्नु पर्दैन, एकमा भारतै होला, अब दुईमा पनि भनिदिउँ, दोस्रोमा नेपालबाट नजिक चिन छ होला, यो त हामीलाई थाहा छ नि सामान्य। तर क्वेसन सोध्छ तेर्सो, धेरै बाटो छ लोकसेवा, तेर्सो चाहिँ बङ्गारा छ, बङ्गलादेश, तेर्सो चाहिँ बङ्गारै नआएका देशहरू छ है। यो चाहिँ कति किलोमिटर छ भनेर पनि कहिलेकाहीँ सोधिदिन्छ तेर्सो चाहिँ। अब चिन र भारत त सँगै जोडिएका भए टेन्सनै भएन। यो चाहिँ 27 किलोमिटर छ है। यो चाहिँ कति किलोमिटर छ, 27 किलोमिटर चाहिँ छ नेपालबाट। फेरि 27 किलोमिटर भने हिँडेर 27 किलोमिटर होइन कि प्लेन 27 किलोमिटर के छ किलोमिटर चाहिँ छ बङ्गलादेश। त्यसपछि भुटान छँदै हुँदैछ, अब यति जाने पुग्छ तपाईँलाई, तेर्सोभन्दा बढी छुट्दैन, चौथो भुटान हो। यसरी क्रमशः छन्। जे होस् नेपालबाट नजिक रहेको देश कुन हो, सबैभन्दा नजिक कुन छ भनेपछि भारत, त्यसपछि चिन, त्यसपछि बङ्गारा छ। भारत चिनका बङ्गारा झारिदिन्छ भनेर सम्झिनुहुन्छ। त्यसपछि नेपालको काठमाडौँबाट नजिकको राजधानी है, सार्कको कुरा गर्दैछु है म, नेपालको काठमाडौँबाट नजिकको राजधानी, नजिकको राजधानी भने नि यही, सार्कको भने नि यही, माथि पनि नेपालबाट नजिकको रहेको सार्कको देश भने पनि त्यही, अर्को भने पनि त्यही। अब मैले योभन्दा धेरै भन्नु पर्दैन होला है। नजिकको राजधानी, नेपालबाट नजिकको राजधानी थिम्पू है, थिम्पू है। यसको बारेमा डिटेल पछि सार्कमा पढाउन नआत्तिनुहोस् है, डिटेल पढ्छौँ है सार्कमा चाहिँ, अहिले आत्तिनु पर्दैन। 400 किलोमिटर चाहिँ म रटाइदिन्छु पछि यो, अहिले यति धेरै जान्नुहोस्। भुटानको थिम्पू, भुटान थिम्पू भनेको भुटानको, ल फेरि कहाँको भन्नु होला, ल यस्तै लेखिदिन्छु है, भुटानको थिम्पू, भुटानको थिम्पू, थिम्पू यो 400 किलोमिटर छ साथीहरू, 400 किलोमिटर। ल अरू त्यसपछि पछि चाहिँ तपाईँलाई क्लियर रूपमा सूत्रसहित सबैको क्रम पढाउनु है। ल जान्नु पऱ्यो भुटानको थिम्पू है। नेपालको चाहिँ काठमाडौँबाट चाहिँ ल यति स्क्रिनसट गर्नु त साथीहरू, ल यति गर्नु त माथिको, ल यो गर्नु त 400 400 भुटानको थिम्पू 400 चाहिँ, त्यसपछि बङ्गलादेशको ढाका 664, त्यसपछि उता गएर चाहिँ त्यसपछि भारतको नयाँ दिल्ली छ, ती पछि गरौँला ती कुराहरू, पछि सार्कमा हामी डिटेलमा पढ्छौँ, नआत्तिनु। सार्कको तपाईँले म कण्ठ गराइदिन्छु पछि, अहिले यति चाहिने कुरा मात्रै मैले तपाईँलाई जोड दिएको है। र त्यसपछि नेपालबाट नजिकको महासागर भन्यो भने हिन्द महासागर है। अब तल जाउँ है, नेपालबाट नजिकको महासागर भन्यो भने हिन्द महासागर, हिन्द महासागर है। नेपालबाट नजिकको महासागर हिन्द महासागर भने नेपालबाट नजिकको बन्दरगाह स्पेसल्ली है। अघि चाहिँ खाडी भन्यौँ, नेपालबाट माथि खाडी भनेको छ नि त, भारत चिन के हो? नेपालबाट नजिक रहेको देश। के भन्नु, नेपालबाट नजिक रहेको देश, सबैभन्दा नजिक भारत छ, त्यसपछि चिन छ भनेको। ल, नेपालबाट नजिक रहेको त्यसै बन्दरगाह है। यी सबै सोध्न क्वेसन हो है तपाईँहरू। नेपालबाट नजिक रहेको बन्दरगाह, बन्दरगाह एकदम इम्पोर्टेन्ट छ है आजको क्लास सुरु सुरुको, झन् बढी सोध्छ तपाईँहरूलाई। बन्दरगाह चाहिँ कोलकाता बन्दरगाह, यो 300 किलोमिटर जति छ कोलकाता बन्दरगाह भन्यो भने पुग्छ, कोलकाता बन्दरगाह है, बन्दरगाह। यति कुरा हामीले जान्नु पर्यो है। ल, अहिले पहिला ध्यान दिनु न, पछि सोध्ने कि अहिले मैले पढाउनेमा ध्यान दिनु न, तपाईँहरू माथि गर्नुहोस् अर्को गर्नुहोस् पछि सोध्ने कि, क्लासमा सकभर समयमा आउने होइन भने पछि अन्तिममा सोध्ने, रिक्वेस्ट गर्ने, अहिले भन्ने होइन है, पछि गर्ने, म पछि समय दिन्छु। ल अहिले मजाले ध्यान दिनु, यहाँ छोडिदिनुहोस् है। ल, अब यति जानिसकेपछि अर्को साथीहरूले जान्नु पर्यो अब है, यो चाहिँ नेपालको चाहिँ प्रमाणिक समय जाउँ है, नेपालको प्रमाणिक समय जाउँ, अनि बिस्तारै बिस्तारै चाहिने चाहिने कुरा जान्छौँ हामी। नेपालको पहिला प्रमाणिक समयभन्दा ऊ जाउँ न त। ल, नेपालको चाहिँ नेपालको आकार, विश्व मानचित्रमा नेपालको आकार भन्न सकियो, विश्व मानचित्रमा नेपालको आकार है त। विश्व मानचित्रमा नेपालको आकार कति कति छ भन्ने कुरा हामीले जान्नु पर्यो। कोलकाता चाहिँ 300 है साथीहरू, 300 किलोमिटर। त्यही त मैले भने त पछि समय दिन्छु, अब ध्यान दिनुहोस् के। ल स्क्रिनसट गर्नुहोस्, ल ल फटाफट गर्नुहोस्, ल ल ल ल ल ल भएको त हो। ल, विश्व मानचित्र भनेको विश्वमा नेपाल कस्तो छ त भनेको, अरू केही पनि होइन। त्यो त तपाईँले 5 कक्षामा पढेर आउनुभयो, त्यस्ता कुरा सोध्नु थाल्नुभयो भने त तपाईँहरूको चाहिँ बच्चादेखिको पढाइ कमजोर रहेछ भन्ने बुझिन्छ है। विश्व मानचित्र भन्दा त्यत्रो पढ्नु भएन सामाजिकमा, 5 कक्षामा पढेको मैले त है। विश्व मानचित्र भनेको विश्वमा नेपाल कस्तो छ भनेको, कति आकार कस्तो छ, क्षेत्रफलका हिसाबले कति छ है, जनसङ्ख्या हिसाबले कस्तो छ भन्न खोजेको। विश्व मानचित्रमा नेपालको आकार कस्तो छ भनेको है त। अब हेर्नुहोस्, विश्व मानचित्रमा नेपालको आकार कस्तो छ भने क्षेत्रफलका आधारमा नेपालको विश्वमा स्थान कति छ? क्षेत्रफलका आधारमा नेपालको विश्वमा स्थान हो, यसरी सोध्छ। के सोध्छ? क्षेत्रफलका आधारमा नेपाल चाहिँ विश्वमा कति छ भन्ने कुरा चाहिँ जान्नु पर्यो। ल, त्यही भएर त भनेको नि भोलि रेकर्डेड क्लास हुन्छ, त्यो हेरे पनि हुन्छ। त्यही भएर मलाई धेरै नदोहोऱ्याउनुहोस्, धेरै भन्न नलाउनुहोस्, उही कुरा धेरै देखाउन नलाउनुहोस् भन्नु कारण तपाईँहरूको लागि भनेको कि मेरो समय एकदम कम छ, तपाईँले पढ्नुपर्ने धेरै छ, तपाईँले त जति सक्दो फाइदा लिनुहोस् कि मबाट। त्यसैले चाहिँ सकभर सर गरिराख्नुहोस् भनेर चाहिँ उ गर्नु पऱ्यो है। अब अझ लाग्यो, अब शान्ति जोशीजी फेरि लाग्नुभयो, यो केटाकेटी पारा देखाउने होइन क्या, फेरि म कमजोर भएँ पढ्न आएको, म यस्तो भएँ, यो केटाकेटी पारा देखाउने होइन यो है। तपाईँहरू चाहिँ कोही ओभरसियर पढिसक्नु भएको छ, कोही चाहिँ यहाँ चाहिँ स्टाफ नर्स अनमी पढिसक्नु भएको छ, हो त्यस्तो मान्छेले चाहिँ मजाले पढ्ने हो। यति कुरा बुझ्दैनौ भन्नु लाज पनि मान्नुपर्छ। जस्तै उदाहरणका निमित्त अब तपाईँले विश्व मानचित्रमा भनेर सोध्नुभयो, ठिक हो सोध्न चाहिँ, तर यति कुरा जानेको चाहिँ हुनुपर्छ है साथीहरू। तपाईँहरू आफूलाई कमजोरी फिल गर्नुहोस् भनेको, म पनि आफूले नजानेको कमजोरी फिल गर्छु भनेको, त्यसलाई अन्यथा लिएर फेरि त्यहाँ पछाडि लाग्ने हो र याद गर्न लाग्ने हो, बुझ्नुभयो नि? त्यो भनेको बच्चा बच्चीको बेला गर्थ्यौँ कि हामी 4-5 कक्षा पढ्ने बेला सरले केही भनिहाल्यो भने ओहो हेत्तेरी सर भनेर त्यसको एन्टी लिन लाग्ने होइन, मजाले याद गर्ने, ठिकै छ मलाई आउँदो रहेछ मैले जाने भन्ने बस्ने है त। ल ल भएको भएको टाइम लस नगरौँ। क्षेत्रफलका आधारमा नेपालको विश्वमा स्थान कति हो भनेपछि 95 हो। अब मैले 95 भन्छ, तपाईँहरू बुकहरूमा 93 भेट्नुहुन्छ है। अनि मलाई सोध्नुहुन्छ के सोध्नुहुन्छ भनेपछि सर 93 भेट्यौँ नि भन्छन्। 93 कसले लेख्छन् भनेपछि पुरानो कोर्स पढेकाहरूले लेख्छन्। अहिले धेरै देशहरूको क्षेत्रफलको सीमा विस्तार भइसकेको छ, चाहिँ कति स्थानमा छ? 95 स्थानमा छ अहिले। त्यसैले अब 95 है। र जनसङ्ख्याको आधारमा नेपालको विश्व स्थान, जनसङ्ख्याको आधारमा नेपालको विश्वमा स्थान है, विश्वमा स्थान कति त? जनसङ्ख्याको आधारमा चाहिँ नेपालको विश्वमा स्थान कति भन्ने हो भनेपछि यो विश्वमा जनसङ्ख्याको आधारमा 50 हो है, 50 हो। यो 2023 को डाटा आएको छैन साथीहरू, अब केही दिनमा आउँछ। यो 2022 को अनुसार हो, 2022 को अनुसार हो। 2023 को आयो भने म तपाईँहरूलाई भनौँला है। अब कति छ तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। 22मा चाहिँ नेपाल जनसङ्ख्या आधारमा विश्वमा स्थान चाहिँ 50औं स्थानमा थियो है त। त्यसपछि जनसङ्ख्याको आधारमा यी कुरा सोध्छ है, तपाईँहरूलाई म भन्दैछु, ध्यान दिनु होला। अब जनसङ्ख्याको आधारमा नेपालको चाहिँ सार्कमा कति छ त? सार्कमा स्थान अब पहिला क्षेत्रफलको आधारमा भने नि हुन्थ्यो, जनसङ्ख्या लेखिहालेँ, दुइटै एउटै छ, केही फरक पर्दैन, 5 हो है। अनि क्षेत्रफलका आधारमा पनि नेपालको स्थान कति छ भने सार्कमा स्थान 5 हो। अब तपाईँहरू के भेट्नुहुन्छ बुकमा? जनसङ्ख्याको आधारमा 5औं, क्षेत्रफलको आधारमा चौथो भेट्नुहुन्छ। नेपालभन्दा बङ्गलादेश ठुलै छ है, त्यसैले चाहिँ नेपाल 5औं नै हो। यति कुरा ध्यान दिनुहोस्, बुकमा फरक फरक भेट्नुहुन्छ, त्यसैले चाहिँ दुइटै 5औं याद गर्नु, केही छैन। जनसङ्ख्या क्षेत्रफलको आधारमा 5 5 हातका 5 औँला र चाहिँ विश्वमा चाहिँ 95 क्षेत्रफलमा, जनसङ्ख्यामा 50 है त। यति कुरा ख्याल गर्नु। र सार्कमा चाहिँ नेपाल चाहिँ भूपरिवेष्टित, विश्वमा नेपाल चाहिँ 21औं ठुलो भूपरिवेष्टित राष्ट्र हो है। यो ध्यान दिनु होला है साथीहरू, विश्वको नेपाल 21औं ठुलो भूपरिवेष्टित राष्ट्र हो। 21औं ठुलो के हो? भूपरिवेष्टित राष्ट्र हो, वेष्टित राष्ट्र हो है, राष्ट्र हो। नेपाल चाहिँ विश्वको कतिौँ ठुलो भूपरिवेष्टित राष्ट्र हो? 21औं ठुलो चाहिँ भूपरिवेष्टित राष्ट्र हो, 21औं ठुलो है त। नेपाल चाहिँ 21औं ठुलो भन्ने जान्नु पर्यो। त्यसपछि चाहिँ नेपाल एसियाको 8औं ठुलो भूपरिवेष्टित मुलुक हो। एसियाको कतिौँ ठुलो भनेपछि एसियाको चाहिँ आठौँ ठुलो के हो? ठुलो भूपरिवेष्टित राष्ट्र हो, भूपरिवेष्टित राष्ट्र हो। अब हेर्नुहोस्, यी बरु नजाने पनि नो टेन्सन। भूपरिवेष्टित भनेको के भनेपछि सुन्नुहोस् है, भूपरिवेष्टित भनेको चारैतिर चाहिँ समुद्र के अरे सरी जमिनले घेरिएको, कतै समुद्र नभएको, जस्तै नेपाल चारैतिर जमिनले घेरिएको छ नि त, चारैतिर समुद्रले घेरिएकोलाई जलपरिवेष्टित भनिन्छ, बुझ्नुभयो नि। र चारैतिर चाहिँ जमिनले घेरिएको राष्ट्रहरूलाई चाहिँ भूपरिवेष्टित राष्ट्र भन्छ हो, अथवा चाहिँ ल्यान्डलक कन्ट्री भन्छ। तपाईँ ल्यान्डलक भन्ने त सुन्नुभयो होला हो। विश्वमा नेपाल त्यतिमा 21औं ठुलो छ भने एसियाको चाहिँ 8औं ठुलो भूपरिवेष्टित राष्ट्र हो। अब क्षेत्रफलको आधारमा चाहिँ 95 भन्ने भएको, 50 5 5 भन्ने त भएको, 5 5 5 50 सम्झिने, 5 5 भन्ने त छँदैछ है त। ल, यो कुरा कहिलेकाहीँ चाहिँ सोधिहाल्यो भने पनि तपाईँले साथीहरूले ख्याल गर्नु पर्यो भनेको है। त्यसपछि नेपालका 4 बिन्दुहरू, यो पनि तपाईँले सोध्न सक्छ है, बिन्दुहरू। अब नेपालका 4 बिन्दुहरू म चाहिँ पूर्व पश्चिम भनेर गराइदिन्छु साथीहरू। तपाईँले चाहिँ के गर्नु होला, यो लाइन हालेर जस्तै यता पूर्व, यता पश्चिम, उता उत्तर, यता दक्षिण गरेर गराउनु होला। अब मैले यहाँ चाहिँ कोर्न समय लाग्ने भएको कारणले नेपालका 4 बिन्दु सिधै गरिदिन्छु। जस्तै पूर्वमा पहिला सबैभन्दा पूर्व, त्यसपछि पश्चिम आउँछ, त्यसपछि उत्तर आउँछ, त्यसपछि के आउँछ, दक्षिण आउँछ है। यसरी नेपालका 4 बिन्दु हुन्छ। एउटा के हुन्छ, पूर्व हुन्छ, एउटा पश्चिम हुन्छ, एउटा उत्तर हुन्छ, अर्को के हुन्छ, दक्षिण हुन्छ। यसरी 4 बिन्दु हुन्छ है। हेर्नु साथीहरू, यो तपाईँले कसरी सम्झिनुहोस् भनेपछि पूर्वमा कहाँ होला भनेपछि पूर्वपछि पश्चिम हुन्छ है। अब तपाईँले सम्झिनु भयो होला चाँदनी त अथवा तपाईँले ताप्लेजुङ, अब हेर्नुहोस् है पूर्वमा कहाँ छ भनेपछि नामै भनिदिन्छु म तपाईँले अहिले याद गर्ने म भनौँ कसरी याद गर्नुहुन्छ। ताप्लेजुङको लेलेप, पूर्वी बिन्दु नेपालको कहाँ हो भनेपछि ताप्लेजुङको लेलेप। नेपालको पूर्वी बिन्दु कहाँ हो भनेर क्वेसन सोध्छ। नदीले घेरेको, अब पुरै त्यसरी घेरेको विश्वमा देश छैनन्, जस पानीले घेर्यो भने जलपरिवेष्टित नै भन्छ भन्ने बुझ्नु न। समुद्र मात्रै नभएर पानीले घेर्यो भने जलपरिवेष्टित, जल भनेको चाहिँ त्यही पानीले घेरेको, स्थल भनेको ल्यान्ड भनेको चाहिँ भूमि त हो नि है। त्यसरी सम्झिनुहोस् है त। नेपालको यसरी सोद्धा पूर्वमा भनेको पूर्वी बिन्दु कहाँ भन्न खोज्यो अथवा पूर्वमा भने नि हुन्छ, ताप्लेजुङको लेलेप।
त्यसपछि नेपालको पश्चिमी बिन्दु कहाँ अथवा पश्चिम पश्चिम कहाँसम्म बिन्दु छ नेपालको भनेपछि नेपालको पश्चिमपछि ता उता जान्छ चाँदनी दोधारा, कञ्चनपुरको चाँदनी दोधारा है, कञ्चनपुरको चाँदनी दोधारा है। त्यसै पनि नेपालको चाहिँ उत्तरी बिन्दु कहाँ हो त भनेर क्वेसन सोध्न सक्छ तपाईँले। नेपालको उत्तरी बिन्दु हो साथीहरू, अब सबैलाई थाहा छ हुम्लाको च्याङ्ला भन्छ, हुम्ला भने सम्झे हुन्छ, हुम्लाको च्याङ्ला भन्ज्याङ है। र दक्षिणमा नेपालको स्थान कहाँ हो भनेपछि चाहिँ अब दक्षिणमा त झापाको लोधाबारी, गोदावरी होइन है, लोधाबारी, झापाको लोधाबारी। पूर्वी बिन्दु चाहिँ ताप्लेजुङको लेलेप भनेको पूर्वको अन्तिम बिन्दु कहाँ हो? ताप्लेजुङको लेलेप। पश्चिमको अन्तिम बिन्दु कहाँ हो भन्ने बेला तपाईँले क्वेसन सोध्यो भने चाँदनी दोधारा, कञ्चनपुरको चाँदनी दोधारा। र उत्तरी बिन्दु कहाँ हो? हुम्लाको च्याङ्ला भन्छ है। है, अब तपाईँले मैले कसरी पढेको तपाईँलाई गाह्रो हुन्छ भने चाहिँ सूत्र पढ्ने हो भने मैले आफूले पढेको ताक हलो भनेर सम्झेको, मैले हलोलाई ताक भनेको है। तपाईँहरू पनि कोही चाहनुहुन्छ भने चाहिँ अब आफूले लेख्न सक्नुहुन्छ भने यहीँ लेख्न सक्नुहुन्छ। के लेख्न सक्नुहुन्छ? सूत्र भनेर चाहिँ ताक हलो है, ताक हलो भनेर सम्झेपछि बिर्सिन्न है। ताक हलो भनेपछि कस्तो भनेपछि चाहिँ ता भनेपछि चाप्लेजुङको लेलेप भन्ने आइहाल्छ, क भनेको कञ्चनपुरको चाँदनी दोधारा भन्ने आइहाल्छ, ह भनेको हुम्लाको च्याङ्ला भन्ने, लो भनेको झापाको लोधारा, ताक हलो भनेर पनि सम्झिनुहुन्छ। दोधारा चाँदनी नगरपालिका भन्छ अहिले, चाँदनी दोधारा लेखे पनि हुन्छ, दोधारा चाँदनी लेखे पनि हुन्छ, केही पर्दैन। अहिले चाहिँ यो यस्तो भन्छ, केही फरक पर्दैन है त। जसरी अप्सन आउँछ त्यसरी टिक लाउनु है। झापाको लोधारा दक्षिणमा, दक्षिणी बिन्दु चाहिँ झापाको लोधारा है त। ल ताक हलो है साथीहरू, के गर अरे? हलोलाई ताक देऊ, ताक हलो। ल नेपालका चार बिन्दु। त्यसपछि अर्को जाउँ साथीहरू, यति जानिसकेपछि यो सुरुको छुटपुट पढाइ तर एकदम महत्त्वपूर्ण छ है, मैले भनिसकेको छु, तपाईँले ध्यान कतिको दिनुहुन्छ। नेपालको प्रमाणिक समय अब धेरै छैन छुटपुट पढाइ चाहिँ। त्यसपछि तपाईँले भूगोल चाहिँ एकदम सजिलो बनाएको छ, धेरै राखेको छैन प्रमाणिक समय, तर इम्पोर्टेन्ट राखेको छ भूगोल है तपाईँको सिलेबसमा है त। नेपालको प्रमाणिक समय यो सबै तपाईँको अवस्थितिभित्र आउँछन् यी कुराहरू सबै है। नेपालको प्रमाण लिम्पियाधुरा लिपुलेख चाहिँ अहिले मानेको छैन औपचारिक रूपमा, नभए चाहिँ त्यसलाई भने पनि हुन्थ्यो है। ल ल नेपालको प्रामाणिक समय। अब यो के बुझ्नुहोस् भने साथीहरू, प्रमाणिक समय भन्ने के हो भन्ने कुरा पहिला बुझ्नुहोस् है। यो तपाईँले चाहिँ यो त्यति सुन्नु भएको छैन, त्यसैले बुझ्नुपर्ने हुन्छ है। प्रमाणिक समय भन्ने चाहिँ कुनै पनि देशले आफ्नो कुनै पनि यस्तो हुन्छ क्या साथीहरू, तपाईँलाई एउटा उदाहरण म तपाईँलाई थोरै भन्छु। लोदोरी कि लोदावरी, लोदावरी, लोदावरी है, अथवा लोदाबारी भन्ने हुन्छ, लोदावरी। ल तपाईँलाई म एउटा उदाहरण के भन्छु भने सुन्नुहोस्। यो समय पत्ता विश्वको त समय लगभग एउटै छ नि, अहिले थोरै फरक भए पनि नेपालभरिको समय त एउटै छ, थोरै फरक होला, तर पूर्व झापामा 5 बजेको बेला यहाँ 10 त बज्दैन नि है। तपाईँको पूर्व झापामा 10 बजेको बेला पश्चिम कञ्चनपुरमा 10 त बज्दैन नि, अथवा पूर्व ताप्लेजुङमा 11 बजेको बेला उता 12 त बज्दैन। यो घडी भनेको आफै त्यो प्रकृतिले बनाएको होइन क्या, यो मिलाएर बनाइएको छ। पहिला यति कुरा बुझ्नुहोस्, तपाईँहरूको घडी डिजाइन नै त्यही अनुसार गरिएको छ। अनि घडीले चाहिँ स्विजरल्यान्डमा चाहिँ अर्कै समय देखाउने, अमेरिकामा अर्कै देखाउने, नेपालमा अर्कै देखाउने किन त भनेपछि घडी चाहिँ त्यही देशलाई आधार मानेर बनाएको छ। यो कसरी बनाएको हुन्छ भनेपछि यो पृथ्वी घुम्ने दिशालाई आधार मानेर बनाएको छ। पृथ्वी घुम्ने दिशा कस्तो छ भनेपछि पृथ्वीको सेन्टरलाई आधार मानेको छ। त्यो पछि विश्वको भूगोल तपाईँहरूको छैन यहाँ सिलेबसमा, भएको साथीहरूलाई कुरा गरौँला, यहाँ कतिपयको छ कतिपयको छैन, नभएको चाहिँ पछि अन्तिममा बाँकी बाँकीको छुट्टै गरौँला। हो त्यसमा के हुन्छ भनेपछि त्यसमा कुरा छ, जस्तै बेलायतको ग्रिनविच भन्ने छ, त्यो ठाउँ हो एउटा है। त्यो बेलायतको ग्रिनविच जहिले सेन्टरमा पर्छ, तपाईँहरू देश हेर्नु होला बेलायत सेन्टरमा छ पृथ्वीको, हो त्यसलाई आधार मानेर विश्वले त्यही सेन्टरलाई मानेर पृथ्वी घुम्छ नि त, आधार मानेर विश्वले समय निर्धारण गरेका छ। र विश्वका देशहरूले कसरी समय निर्धारण गरेका छन् भनेपछि त्यही ग्रिनविचलाई आधार मानेर आफ्नो देशको जुन सेन्टर हिमाल पर्छ त्यही हिमाल होला, जलक्षेत्र नदी होला है, तिनैलाई आधार मानेर के गरिएको छ, नेपालको चाहिँ प्रमाणिक समय चाहिँ निर्धारण गरिएको छ। हो मैले भन्नु खोजेको यो प्रमाणिक समय भनेको के भन्ने कुरा क्लियर बुझ्नुहोस् है, फेरि पछि नसोध्नु होला। मैले 5 पटक 6 पटक यहाँ भनिदिएको छु, यो तपाईँलाई कहिलेकाहीँ सोध्यो भने पनि र जान्नु पऱ्यो भने होइन क्या, दक्षिणी बिन्दु नेपालको सबैभन्दा होचो भएको धनुषाको मुसर्नी है त। ल भनेको मजाले पढ्नु न, होइन र भन्ने चाहिँ हो कि जे पढाएँ त्यही हो, छोडिदिनुहोस् है। त्यो धनुषाको मुसर्निया भनेको नेपालको सबैभन्दा होचो भाग है, झापाको केशकर्णा पनि भन्छन्, धनुषाको मुसर्निया नि भन्छन्, र दुईटा मध्ये प्रायः जसो चाहिँ धनुषाको मुसर्नियालाई मान्ने भएकाले त्यो भनिएको है त। ल नेपालको प्रमाणिक समय नेपालको प्रमाणिक समय मैले फेरि पनि भने, प्रमाणिक समय भनेको के भनेपछि विश्वमा बेलायतको ग्रिनविच भन्ने ठाउँलाई आधार मानेर विश्व समय निर्धारण भएको छ। हो, त्यही ग्रिनविचलाई आधार मानेर विभिन्न देशहरूले आफ्नो समय निर्धारण गर्छन्। नेपालले पनि त्यसै ग्रिनविचकोलाई सेन्टर मानेर आफ्नो देशको नजिकको हिमाल अथवा त्योसँग चाहिँ समानान्तर हिमाललाई आधार मानेर चाहिँ यो समय चाहिँ निर्धारण हुन्छ है त। हो, त्यसो भए पहिला जान्नु पर्यो विश्व समय कहिले निर्धारण भयो त। विश्व समय निर्धारण यो क्वेसन सोध्न सक्छ है साथीहरू। विश्व समय निर्धारण चाहिँ सन् 1884 नोभेम्बर 1 मा चाहिँ के भएको, विश्व समय निर्धारण भएको है। पहिला विश्व समय, नेपाल होइन कि विश्व समय चाहिँ सन् 1884 नोभेम्बर 1 मा चाहिँ विश्व समय निर्धारण भएको है। विश्व समय चाहिँ विश्व समयको आधार भनेपछि केलाई आधार मानेको भनेपछि बेलायतको ग्रिनविचलाई आधार माने है। बेलायतको GMT समय भनेर अझ पनि तपाईँले सुन्नुहुन्छ नि, ग्रिनविचलाई आधार मान्ने है, आधार मानेर तपाईँले GMT भनेर त बहुत सुन्नुभएको छ, साइन्सबाट पढेर आउनुभयो भने अझ बढी सुन्नुभयो होला। अब त ओभरसियर पढे पनि तपाईँको second third year third fourth सेमिस्टरमा त सम्म त त्यही 11 12कै साइन्स पढ्नुपर्छ, लगभग लगभग सबै पढ्नु भएको छ है। विश्व समयको आधार मलाई चाहिँ विश्व समयको आधार चाहिँ बेलायतको ग्रिनविचलाई आधार मानेर निर्धारण भएको छ विश्व समय हो। यसै गरी नेपालले समय निर्धारण कहिले गरेको भनेपछि यही समय नेपालले प्रमाणिक समय नै लेखिदिन्छु। नेपालले प्रमाणिक समय निर्धारण कहिले गरेको भनेपछि नेपालले चाहिँ विक्रम सम्वतमा हो नि त, नेपालको त विक्रम सम्वतमा नेपालले चाहिँ विक्रम सम्वत 2042 वैशाख 1 गते है, 2042 वैशाख 1 गते के गरेको छ नेपालले चाहिँ समय निर्धारण गरेको है। नेपाल कहिले गरेको, योभन्दा पहिला चाहिँ यही समय भनेर चाहिँ समय त हुन्थ्यो कि त्यही स्पष्ट समय नभएकै चाहिँ तपाईँको चाहिँ देव शमशेरले दिउँसो 12 बजे तोप पड्काउने चलन चलाए। त्यो भनेको चाहिँ औपचारिक विश्वकै आधारमा समय निर्धारण भएको थिएन। समय त थियो तर विश्वकै आधारमा सबैलाई समानान्तर हुने गरी निर्धारण गरेको थिएन भनेको कि है। अब यसको लागि ठुलो ठुलो थ्योरमहरू छन् साथीहरू, ठुला सिद्धान्तहरू छन्, यो सजिलै बुझिने विषय होइन। तर तपाईँले अलि यति बुझ्नुहोस् कि बेलायतको एउटा सेन्टरलाई आधार मानेर चाहिँ समय निर्धारण गरेको भन्ने कुरा चाहिँ बुझ्नुहोस्। त्योभन्दा धेरै चाहिँ यो ठुलो थ्योरम छ यो चाहिँ प्रमाणिक समय सम्बन्धी। अब त्यति अहिले यहाँ पढाउनु पनि सकिन्न, तपाईँले जान्न पनि पर्दैन, जान्नुपर्ने कुरा चाहिँ ध्यान दिनुहोस् है त। नेपालको प्रमाणिक समय निर्धारण चाहिँ 2042 वैशाख 1 गते भएको हो। अब केलाई आधार मानेको भनेपछि नेपालले लिएको आधार भन्नु पऱ्यो, लिएको आधार। विश्वले त ग्रिनविचलाई लियो, नेपालले चाहिँ केलाई लियो भनेपछि नेपालले चाहिँ गौरी शङ्कर हिमाललाई लियो है, गौरी शङ्कर हिमाललाई लियो, हिमाललाई लियो है। यो विश्वको चाहिँ ग्रिनविच चाहिँ 0 डिग्री चाहिँ जहिले पनि समय देशान्तरमा गणना हुन्छ साथीहरू, अहिले धेरै नजान्नुहोस्। 0 डिग्री चाहिँ देशान्तरमा अवस्थित छ यो देशान्तर, अब त्यही भएर त बिचमा पर्यो, 0 डिग्री भनेको बिचमा हो नि त हो। गौरी शङ्कर हिमाल बिचको पोइन्ट हो नि त, सर्कलको पोइन्ट हो कि। गौरी शङ्कर हिमाल चाहिँ 86 डिग्री, यो सोध्छ है साथीहरू, एकदम ध्यान दिनु होला, 86 डिग्री 15 मिनट पूर्वी देशान्तरमा अवस्थित छ है, पूर्वी देशान्तरमा के छ अवस्थित। अहिले नेपालको अवस्थिति पनि यसपछि भनौँला म, त्यसपछि त्यसै पनि थाहा हुन्छ। 86 डिग्री 15 मिनट पूर्वी देशान्तरमा अवस्थित छ नेपाल है, नेपाल गौरीशङ्कर हिमाल हो। यसैले आधार मानेर नेपालले के गरेको छ समय चाहिँ स्क्रिनसट गर्नुहोस् है ल, यति हो। अहिले तलमा हुन्छ, तल्लोमा लेखिदिन्छु। गौरीशङ्कर हिमाललाई आधार मानेर नेपालको समय के भएको रहेछ, निर्धारण चाहिँ भएको रहेछ, जुन 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई आधार मानेर हो। अब हेर्नुहोस् नेपालको समय यता लेखिदिएँ, ग्रिनविचको समयभन्दा 5 घन्टा 45 मिनट छिटो छ। हेर्नुहोस् हो, 5 घन्टा 45 मिनट छिटो छ, मिनट छिटो छ। मैले भन्न खोजेको के भनेपछि यहाँ चाहिँ अब तपाईँले यो अलि धेरै थ्योरम पढ्नुपर्छ, अलि यति के त मात्र बुझ्नुहोस् भनेपछि उता मानौँ चाहिँ 5 बजेको छ भने यहाँ 10:45 हुन्छ भन्ने बुझ्नुहोस् है। हो, त्यसैले ग्रिनविचको समय चाहिँ 5 घन्टा 45 मिनट के छ छिटो छ नेपालको समय ग्रिनविचको समयभन्दा। कति छिटो रहेछ भन्ने भने 5 घन्टा 45 मिनट के छ छिटो छ। अब गौरीशङ्कर हिमाल दोलखामा पर्छ साथीहरू, कहिले जान्ने हो भने गौरीशङ्कर हिमाल कहाँ पर्छ यहीँ लेखिदिएँ। गौरीशङ्कर हिमाल चाहिँ जान्ने नै हो भने गौरीशङ्कर हिमाल एकजनाले सोध्नु भएको कारणले दोलखामा पर्छ है। यति पनि जान्नु पऱ्यो भने अब तपाईँले जान्ने मान्छेले 7134 मिटरको उचाइमा छ, यति भित्र जान्नु नपर्ला भनेर मैले यहाँ नलेखाइदिएको, जान्नेहरूले लेख्ने नै हो भने 7134 मिटर चाहिँ 7100 3034 मिटरको उचाइमा छ है, 7134 मिटरको उचाइमा पनि छ।
है त। ल, यसरी मैले अब भनिदिएको छु। अब साथीहरूलाई कतिको फाइदा भइरहेको छ। नेपालको समय भन्ने कुरा यति जान्नु पर्यो है। विश्व समय चाहिँ यति रहेछ, नेपालको समय चाहिँ यसलाई स्क्रिनसट गर्नु त, यसलाई स्क्रिनसट गर्नु साथीहरू। ल, अब यसपछि जाउँ साथीहरू, हामी यति जानिसकेपछि यसपछि हामी कहाँ जाउँ भनेपछि नेपालको अवस्थिति, स्पष्ट अवस्थिति कस्तो छ अक्षांश देशान्तर है, यस जाउँ। त्यसपछि अब फुटफुट पढाइ लगभग लगभग सकिन्छ। नेपालको अवस्थिति है, यो पढ्दाखेरि मात्रै बढी देखिने, यो 2-3 मिनटमा याद हुन्छ कि। सोध्छ नि इन्डियासँग मात्र भन्ने आउँछ है, इन्डियासँग भन्ने चाहिँ कति भन्ने कुरा आइहाल्छ, इन्डियासँग कति भन्ने आउँछ। नआत्तिनु, म तपाईँहरूलाई मेरो जिके क्लासमा सकभर छुट्दैन कि, म त्यो आउँछु। इन्डियासँग सिमाना जोडिएका जिल्ला कति, भारतसँग जोडिएका कति, प्रदेश कति, त्यो सबै आउँछ है। नआत्तिनु होला है त्यो साथीहरू, आत्तिँदै नआत्तिनुहोस् है, बिस्तारै बिस्तारै सबै कुरा आउँछ है त। ल, अब नेपालको अवस्थिति जाउँ है त। अब नेपालको अवस्थिति साथीहरूलाई म दुईटा कुराले चाहिँ याद गराउँछु, म साथीहरूलाई सजिलो बनाइदिन्छु। एउटा अक्षांश याद गर्ने साथीहरू, एउटा देशान्तर याद गर्ने, यो यादै गर्नु होला है, अरू याद नगरे पनि सगरमाथाको याद गर्नु पर्दैन, तर नेपालको चाहिँ अक्षांश र देशान्तर चाहिँ याद गर्नु साथीहरू। यो याद गऱ्यो भने तपाईँलाई पछि पनि काम लाग्छ, कसैलाई भन्न पनि काम लाग्छ, जता पनि काम लाग्छ है। हो, त्यसैले चाहिँ यो अक्षांशलाई ध्यान दिनु है त। ल, नेपालको अक्षांश कति छ, अक्षांश कति छ भन्ने कुरा जाउँ पहिला। अक्षांश, नेपालको अक्षांश हेर्नु साथीहरू, म तपाईँलाई एकदम सजिलो गरी चाहिँ भनिदिन्छु। 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि हेर्नुहोस् है, 26 डिग्री, यो डिग्री भनेको माथि एउटा थोप्लो हुन्छ त्यो थाहा छ, 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि, उत्तरी नै हो हेर्नुहोस्, अक्षांशदेखि हेर्नुहोस् 26 देखि 22 र के गर्नु पर्यो 30 डिग्री 27 मिनट है, 30 डिग्री 27 मिनट उत्तरी अक्षांशसम्म, 30 डिग्री मिनटको माथि एउटा चिन्ह हुन्छ, जान्ने नै हो भने मिनट उत्तरी अक्षांशसम्म हेर्नुहोस् कति रहेछ नेपालको अक्षांश भने नि 26 डिग्री। हेर्नुहोस् सजिलो छ, 26 जानै पुग्छ, 26मा 4 जोडे कति हुन्छ 30, 26 जान्नुहोस् भन्न सकिन्न र, 26 भन्न सकिन्न र, 26मा 4 जोडे 30, 26 27 28 29 30, अनि 22मा 5 जोडेपछि 27, 26मा 4, यो सुरुको जाने भएको कि दुइटै पछाडिको उत्तरी नै हो। नेपाल उत्तर पूर्व उत्तरमा छ है नेपाल। अब ध्यान दिनुहोस्, नेपाल कहाँ छ भनेपछि यो पूर्व हो, यो पश्चिम हो, यो उत्तर हो, यो दक्षिण हो भने नेपाल कहाँ छ, यी यहाँ छ। नेपाल पूर्व उत्तरमा छ, नेपाल पश्चिममा पनि छैन दक्षिणमा पनि छैन हो। त्यसरी उत्तर पनि भयो, उत्तर नै भयो नि त, यहाँ उत्तरी आयो, दक्षिण त आएन, दक्षिणी आउनु पर्थ्यो त आएन हो। 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट। अब के गर्ने रे, 26 र 22 मात्र सम्झिने, 26मा 4 जोडे, अब सजिलो छ कि 26बाट 4 घटाए 22, 26मा 4 जोडे 30, 22मा 5 जोडे 27, एउटा जाने चाहिँ पुग्यो। ल, त्यसपछि अर्को जाउँ साथीहरू हामी देशान्तर है। देशान्तर चाहिँ के छ भनेपछि चाहिँ देशान्तर झन् सजिलो छ। देशान्तर चाहिँ 80 डिग्री 4 मिनट, 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि अब 80मा 4 जोड्ने हेर्नुहोस्, के सरी 80मा 8 जोड्ने भनेपछि कति भयो 88 डिग्री, फेरि 4मा पनि 8 जोड्ने कति भयो 12 मिनट पूर्वी देशान्तरमा। यो पनि पश्चिमी होइन, दुइटै पूर्वी के, दुइटै पूर्वी माथि दुइटै उत्तर। अब नेपालको अवस्थिति कहाँ छ भनेपछि नेपाल उत्तर पूर्वमा छ, यति त बुझियो नि। अब भोलि अप्सन देला उत्तर पूर्व, उत्तर पश्चिम, उत्तर दक्षिण दिँदा कहाँ दिनु पर्यो, उत्तर पूर्वमा छ, दुइटै उत्तरी आयो। 26 सम्झे पुग्छ, 26मा 4 जोड्ने 22, फेरि 26मा 4 जोड्ने 30, 22मा 5 जोडेर 27 भयो। यो 80 डिग्री 4 मिनटमा त 8 8 जोडिदियो, 80मा 4 जोड्यो के अरे 8 जोड्यो 88, 4मा 8 जोड्यो 12। यति पूर्वी देशान्तरमा के छ चाहिँ जान्नु पर्यो है त। हो, भूमध्य रेखालाई चाहिँ होइन, भूमध्य रेखालाई होइन, समय चाहिँ प्रधान मध्य रेखालाई आधार मानेको। यस्तो हुन्छ कि समय जहिले पनि देशान्तर हुन्छ, देशान्तर भनेको प्रधान मध्याह्न रेखा। यो अवस्थिति हेर्नुहोस्, तपाईँलाई अब यति गहिरो जानु पर्थेन, तपाईँले सोधिहाल्नु भयो, मैले अन्तिममा भनिहालेँ। देशान्तर भन्ने बित्तिकै समय हो कि, र अक्षांश भन्ने बित्तिकै नेपाल कति टाढा छ कति टाढा छ भन्ने दिने यो अवस्थिति हो कि दूरी हो कि, दूरी बढी पत्ता लगाउँछ, यसमा समय बढी पत्ता लगाउँछ। यति कुरा बुझ्नु, दुईटै डिग्री मिनट सेकेन्डमा नापिन्छ है। ल, अब के कस्तो बुझ्नुभयो साथीहरूले भन्नुहोस् है। अब क्लास टाइम चाहिँ मैले 2-3 मिनट ढिलो आएको थिएँ, 2-3 मिनट चाहिँ लगभग ठ्याक्कै चाहिँ तपाईँलाई अलिक कम पढाएँ जस्तो लाग्छ, तर समय ठिकै भयो होला। ल यति भने मैले अब के कस्तो लाग्यो साथीहरूले सुझाव दिँदै गर्नु होला। आजलाई चाहिँ यति गरौँ। ल सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद।